मलाई पनि थाहा छैन होइन, एक्ज्याक्ट प्लान चाहिँ कसरी सुरु भयो र के भयो, ल एक्ज्याक्ट भन्ने त, ल भन्नु न।
एक्ज्याक्टली साइडमा नाचिरहेको थियो। अल्छी लाग्यो।
अल्छी लाग्यो।
जाउँ भनेको जाउँ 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 गयो, आयो। टेन्सन नमान्नु न, रमाइलो त अब बाँकी नै छ, यो त भर्खर क्लाइमेक्स हो यो।
Welcome to आज फेस्टिभल छ है। यसले धान्छ त आज। हेर्दैछ त्यो। एडभेन्चर सब नेपाली एडभेन्चर। राम्रो रहेछ।
दामी
अब यात्राको क्रममा हामी फेरि यात्राको क्रममा सानो गाउँ हुन्छ नि, भिलेजमा पुगेको छौँ।
फर्स्ट टाइमको यो गाउँ, फर्स्ट टाइम छिरेको। कुन गाउँ कुन गाउँ?
रेस्ट गर्नु पर्यो अरे।
ओइ बियर खाने भए छ केटा, यहाँ चाहिँ बियर पाइन्छ।
हो ल, बियर लिउँ है।
बियर 100 पाउँछ।
अब यता फेरि टक्कै पार्टनर जस्तोलाई त्यस्तै भेट्छ भन्छ हो रहेछ कि।
बियर ए कहाँ खुसी लाग्दैन र?
बियर पाउँछ बियर यहाँ।
म त खाइदिनँ होइन, घुमाइदिएको।
होइन त, उयो नि उयो हेरेर पेट्रोल पम्प पनि रहेछ नि त। के किन्ने भनेको त्यो पेट्रोल पम्पमा हामीले?
पेट्रोल पम्पमा के नकिन्ने, यहाँ बियर हेरेर ल केटा एकछिन।
उनीहरूले ड्रिङ्क चाहिँ, ओइ ड्रिङ्क गरेर ड्राइभ चाहिँ नगरौँ है, जसले ड्राइभ गर्ने हो।
तपाईँले गर्ने हो।
मैले गर्ने हो,
अब त म त बियर पनि अहिले खाने अवस्थामा छैन।
तपाईँले गर्ने हो भन्छ।
मलाई त खान्छ, तपाईँले ड्राइभ गर्ने।
एकछिन साथी, एकछिन, धेरै होइन, हल्का।
एउटा चुस्की हान्न मिल्यो, एउटा
म हल्का हल्का रेस्ट जस्तो चाहियो कि।
यसो त हो भाइ।
एकछिन रेस्ट चाहियो। रोके खोल त भाइ, यो त अलग गर्न।
मैले एकछिन बसेँ यार, धेरै म बिहानदेखि नन स्टप कुदाएको छैन भन त।
म गर्ने
होइन के भर्खर एक घन्टा कुरा गरेर झेल खोल्न के गर्न रोकेको यहाँ?
एक घन्टा रे साथी यार,
म अहिले ड्राइभ गरेँ नि मैले त्यहाँ
यतिको रोकेको कि हामी बाहिर जाने हो?
एकछिन खुट्टा तल बले अझ।
अर्बन लिगको मैले आएको थिएँ एकछिन।
खोल ए बाबु।
ड्रिङ्क गरेँ म त ल किन।
ए अस्ट्रेलियाको गाउँमा के छ, कसरी सुरु भयो? मलाई पनि थाहा छैन होइन, एक्ज्याक्ट प्लान चाहिँ कसरी सुरु भयो र के भयो, ल एक्ज्याक्ट भन्ने त, ल भन्नु न।
एक्ज्याक्टली साइडमा नाचिरहेको थियो, अल्छी लाग्यो।
अल्छी लाग्यो।
को जाउँ भनेको जाउँ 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 गयो, आइदियो। Finish, that's it.
यताबाट दामी आएर त्यहाँ अनि पार्टीलाई चाहिँ कहाँबाट तानिस् त?
अब यो म त लास्ट
पार्टीलाई चाहिँ कहाँबाट तानिस्?
साइडबाटै, साइडबाट हाम्रो राम्रो
अँ न पार्किङ हो यहाँ। यो टुप्लो त्यो हुन्छ नि, मुटुको टुक्रा भने चाहिँ अस्ट्रेलियाको टुक्रामा आएको छ।
बियर खाउँ यार, बियर खाउँ, चिसो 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 बियर खाउँ यार। म त कसम दोस्त त्यो सिटबाट निस्केको म त जिउ नै अलस तलस भयो बल्ल।
चिसो बियर उसले चलाउँछ अरे के,
उसलाई रेड पिहाल्नु पर्छ।
त्यही रेड बियर लिनु न, रेड बियर ल्याउँ। चिसो बियर चाहिँ कहाँ पाउँछ त अब? चिसो बियर खानु पऱ्यो रहेछ होला। त्यहाँ छ झारे। यस्तो छ, हामी यही छ है क हेर्नु भाइ, हामी गोल्ड कोस्ट कति दिनको हो त भएको छ यो?
यो हेरौँ, let's see कस्तो रमाइलो हुन्छ भन्ने हेरौँ। अहिलेसम्म गोल्ड कोस्ट नेभर बिन there, let's see.
हाम्रो फेरि यो छैन, टोकेको छैन, डे टोकेको छैन, नेट पनि टोकेको छैन। ब्रदर आउ न है, के आधी बाटो पनि पुगे होइन कि फेरि त्यो छ क्या अब त है।
पुग्छ अब रफ्तार हुन्छ क्या। मलाई अलिकति म चाहिँ यो भयो हुन्थ्यो कि।
ए के छ ए गाइजहरू, हामी निस्किने फेरि हाइवेमा है। यसो छ, के भयो भन्दाखेरि होइन,
अब केटाहरूलाई निन्द्रा खोले, सबैजनाले निन्द्रा खोले। अब
अब के थियो भने हिजो हामी चाहिँ ट्याक्क हामी हिजो मेरो अफ थियो विकेन्ड। कहाँ हो के हो भन्दाखेरि त गोल्ड कोस्ट भन्छ।
घर गएर खाना खाइदियो क्या,
फेरि सिडनीदेखि गोल्ड कोस्ट चाहिँ टक्कै 800 किलोमिटर, 800 किलोमिटरमा।
खाना।
अनि केटाहरूले जे होस् मलाई चाहिँ टिफिन चाहिँ भात हालेर लिएर आएछ होइन। भात चाहिँ खानुपर्छ, भात त मेरो दुई टाइम चाहिँ पर्नै पर्छ पेटमा होइन। त्यो यसलाई होइन आँखा खुल्यो होइन, आँखा पनि देख्नु भने ट्याक्कै हो क्या, सुत्दै खाएन टोप्रा लाल छ। अब म तपाईँहरूलाई चाहिँ मेरो साइड साइडमा को को हुनुहुन्छ त्यो देखाउँछु।
लान्छ
के घुम्टी के तपाईँहरूले खैरे कोरियन भन्छ होला होइन, नेपाली हो फेरि, नेपाली हो नि फेरि गाह्रो है। यता ड्राइभर यता छ, ड्राइभर यता छ, अनि भले काले भन्छ, काले छ, त्यहाँ छ ड्राइभ गर्ने हिँड्दैछ।
ड्राइभर सोध्नु दिएको छैन, कताको कतै गइरहेछ। यता छु।
अब म तपाईँलाई भन्छु नि, मेरो गाडी सुनाउँछु। अनि फेरि भोलि काम छ हो,
भोलि काम छ तर म पुग्दिनँ।
तपाईँको भोलि काम छ, मेरो यहाँ आजै काम छ।
मेरो भोलि काम छ, घरमा काम छ।
त्यो काम पुग्छ,
अब त्यहाँ कामलाई के भन्ने होला त, मेरो खुट्टा
कामलाई अब बिरामी भयो है।
मेरो होइन, मलाई त्यो हल्का चेस्ट पेन ब्याक के रे के भन्छ थाहा छैन है कस्तो।
पानी त भाइ, पानी त पानी खानु यार।
अनि त्यही हो, हामी अझै स्टिल कति छ भाइ हामी arriving time?
Arriving 7 hour.
Fuck, 7 hours रहेछ अझै। के भनिरहेको छु ए के ब्लग हो क्या।
फेरि भिडियो बनायो यति बोल्ला
अनि के छ छेउनु ए ड्राइभर यही हो।
हो। म त
अघि भने नि म पछाडि सुतेको थिएँ, मलाई यो ट्रिपको बारेमा थाहै छैन। आज आधी बाटोमा लिएर मलाई भनेको कहाँ जाँदैछु भनेर भनेको गोल्ड कोस्ट भन्दै थिएँ। ए तपाईँले यो मेलबर्नको भ्लगमा पनि देख्नुभएको
No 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 no.
होइन, कसरी भयो तँलाई, कसरी टिकर हान्यो गोल्ड कोस्टको टिकर?
Gold Coast चाहिँ खासमा कुरा निस्किरहेको कुरा हो होइन, सधैँ गोल्ड कोस्ट गोल्ड कोस्ट भनिरहेको कुरा हो।
हजुर अब पहिल्यैदेखि
तर आज चाहिँ हाम्रो साथी यता कुनाको कोरियन साथी
आँट्ने भए आँट्दिउँ भनेर।
कोरियन साथीहरू छ।
भेट भयो, यत्तिकै कुरा कुरामा गइदिनु भए गइदिउँ।
कोरियन साथी ओके भन्दै थियो,
कोरियन साथी त ओके लमा ल रहेछ ऊ त।
उसले चलायो भने त त्यहाँ कफी खाने ठाउँ छ,
सुरुमा त उसले घरसम्म त उसले चलाएको गाडी, घरपछि चाहिँ मैले फेरि ह्याप्स हानेपछि चाहिँ मैले फेरि एक्सप्रेस,
एक्सप्रेस हो। यो गाडी कहाँ ब्रेक लाग्छ त?
ए अहिलेसम्म एक्सप्रेस यो गाडी सिधै अब धेरै होइन, अब 5 मिनट ब्रेक, 5 मिनट ब्रेक लाग्छ जस्तो लाग्यो।
कहीँ होइन कि ब्रेक यति ठाउँमा लगाइदियो कि
अब
होइन, चिसो होइन कि लेक साइडमा रोक के भाइ
लेक साइड त छैन नि यहाँ बाबु, लेक साइड कहाँ छ?
छ नि।
लेक साइड छैन
उयो मेलबर्नको जस्तो मरुभूमि हो र वरिपरि।
खै लेक साइड।
वा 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 ए हो के जता गयो नि यही हो के मरुभूमि।
ए
ए के छ हामी कहाँ जान्छ के भन्नुहोस् तैँले रेडबुल भन्नु नि कफी खुवाउनु पर्ने नि,
फर्स्ट डे होइन,
म कफी
के छ त?
कफी खाँदैन उसले मन्स्टर लिएको थियो क्या।
खाँदैन,
हुन्छ,
म चाहिँ मनै पर्दैन।
तर अहिले यतातिर रोक्यो भने चाहिँ हामी होइन पानी सानी ल्याउँ।
अँ
पानी डिक्कीमा
पानी यही छ, तपाईँले खाने पानी?
म जुत्ता खोल्छु ल।
कहाँ हाम्रो पापी त अघि त फर्किने भनिसकेको थियो नि, के पो भनिसकेको थियो नि।
खोल, जुत्ता खोलो न, पानी डिक्कीमा हाल्नुपर्छ एक कार्टुन।
पानी चाहियो हो?
एक एक भयो मेरो
होइन केटा हो, जेसुकै भन् तिमीहरूले मलाई, तिमीहरूले जे होस् रिग्रेट भन्ने भन्दैन क्या होइन, रमाइलो हुन्छ क्या यस्तो ट्रिप, रमाइलो हुने क्या।
यसले हो कि यो मुजीले हो कि सबै काम।
ओ यहाँ फाल्ने हो त ड्राइभ हान्ने यहाँ।
टिकट
पानी हो।
मलाई पैसा ओबी हो यस्तैमा
यता त हुँदैन,
यो त कोसी ब्यारेक जस्तो त यार, कोसी ब्यारेक।
ड्राइभ
ठिक्ककोमा हान्नुपर्छ
कोसी ब्रिज आयो त,
हामी
क्या।
कोसी ब्रिज।
होइन जाँदैछु है। अब एक लाइन त भाइ
दार्जिलिङ जाने, दार्जिलिङ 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 है।
धादिङ ताल नजिक छ होइन,
धादिङ अलि आएन साथी, अलि आएन।
हामी त
हामी अहिले नौबिसे हो,
नौबेसी गयो।
तिमीलाई चिसो चिसो पानी अर्नाको गीत सुनेछ?
नौबिसे
ए ओ त्यो केटा पो फेरि
म त्यही हो। अनि यहाँनिर ल
केटा हो
356 बल जम्मा, त्यो त नजिकै हो नि अब त।
या। के कहाँ नजिक हुने नि बाप्स,
कहाँ पोखरा हामी कति
के भनेको बारीले
यहाँ 680 लेखिरहेको थियो, 356।
356 किलोमिटर ए घटेछ त झस्।
356 भनेको धेरै होइन नि त फेरि।
त्यहाँबाट लेफ्ट क्या, त्यहाँबाट लेफ्ट, त्यहाँबाट लेफ्ट हो क्या।
एकछिन सुते कस्तो आनन्द भयो नि त।
हो मैले पनि त्यही चाहेको थिएँ क्या, तिमीहरू अब गफ गर्नु भन्ने कुरा
होइन पावर न्याप भन्छ कि दाइ, पावर न्याप। हामी चाहिँ यस्तै छ है।
माया छ। अब भिडियो हालिहाल्यो भने है, मेरो केटोले हालिहाल्यो भने ल।
आउँछ ए आउँछ।
ए भ्लगमै हो।
ए के त के छ त बाबु, पुग्छ यो गाडी?
What's up, buddy?
यो गाडी कुर्छ? यो गाडी कहाँ लाग्छ ब्रेक?
कुदिरहेको।
गाडी त उड्छ दाइ, अब उड्छ।
तिमीहरूले यस्तो गफ गऱ्यो भने म सोध्दैन फेरि, मजाले सुन्छु।
हो होइन, मलाई त यस्तो होइन नि त, मैले त भर्खरै मैले लिएर बोले त चिन्यो नि त होइन, मान्छेले चिन्नु पऱ्यो नि त।
गफ गर्नु चाहिँ पऱ्यो क्या, एक्टिभ हुनु पऱ्यो, इन्टरेक्ट हुनु पऱ्यो।
होइन, मलाई चाहिँ त्यही फिल भयो क्या, कस्तो एक्लै भइदिरहेको क्या, आयो होइन।
अनि कसरी हाम्रो कसरी भेट भयो त भन्ने न त ल।
साइड बारमा हामी खुसी लाग्यो उसलाई सुरुमा के अरे हाम्रो अब छेवाङ थियो, छेवाङ आशिष।
छेवाङ। आशिष जे भने छेवाङ आशिष।
तिमी तामाङ हो छेवाङ? के तामाङ रे?
ठिङ।
ए म मेरो मम
अनि ए हिँड्दैछ अझै, ड्राइभरले चलाउँदैछ, ड्राइभरले चलाउँदैछ यहाँ मजाले ड्राइभरले चलाउँदैछ। अस्ट्रेलियाको आएर हिँड्दैछ है, हिँड्दैछ। यता मेरो फुच्चे भाइ छ, यता हाम्रो ड्राइभर दाइ छ होइन। ए यसले हो मलाई केही नभनिकन सुतेको अवस्थामा पुऱ्याइदिएको होइन। यस्तै छ।
यता होला दाइ।
हिँड्दैछ अन the way. हामी चाहिँ गोल्ड कोस्टको के हो, कति दिनको हो कि के हो भाइ? अनि दिन त टोक्यो होला नि त, दिनको पनि टोकेको छैन पागलले त हिँडाले नि। यसको अवस्था पानीको बेला हिँडाले। यता हाम्रो ब्रदर छ होइन।
तर्किनुपर्छ यार, तर महिना दुईजना अगाडि लाग्नुपर्छ।
कसलाई?
तिमीहरू दुईजनालाई।
ए टक्क बिच बाटोमा टक्क रोकेर चाहिँ देखा त, टक्क यो Karachi chicken curry and then rice मजाले यो सिनारीमा हान्दैछ। भ्यू देखाइदिए त, भ्यू यो भ्यूमा मजाले हान्दैछु है। टक्क भात खाउँ, स्वस्थ रहौँ।
भ्लग जारी नै छ हाम्रो। अनि के भन्छ नि, अझ still we have to travel like 5.5 hours. अब चाहिँ ड्राइभर ऊ है,
ड्राइभर चाहिँ चेन्ज भइरहेको छ, तिनवटा ड्राइभर छ होइन, चेन्ज भइरहेको छ। पछाडिको केटाहरूलाई देखाउँ, भर्खरै सुतेर उठेको मान्छे।
ए what's up, what's up, we going Gold Coast.
हामी जिउँदैछ नि है, हामी जिउँदै हुन्छु, तपाईँहरू नि जिउँदो भएर हेरिदिइरहनु होइन।
हाम्रो अपडेट आउने गर्छ।
चुप्पा अधिकारी।
हाम्रो चाहिँ अपडेटहरू आउने गर्छ यस भ्लगमा चाहिँ हाम्रो एपिक एपिक क्लिपहरू आउँछ
है त। ल अहिले कार्यक्रम जारी छ।
जारी छ।
ल अब चाहिँ 4 आवर्स है, अब चाहिँ हामी पुग्न पुग्न लाग्यो, यहीँ त हो होइन।
नजिक नजिक। अब हामी चाहिँ नजिक नजिक छौँ, टक्क टाइम पनि घट्दैछ, किलोमिटर घट्दैछ, destinations near by near by near closest. पछाडि डाकाहरू डाका डाका।
हामी स्टिल जिउँदैछ, अझै बाँचिरहेको छ।
त्यस्तो हो, अब लङ राइड छ अनि
यसो भन्छु त हजुरले। म्युजिक वेदर पनि
रातभरि
गर्दै हामी चलिरहेछ।
रोमान्टिक छ पुरा।
एकछिनमा एनर्जी आउँछ, एकछिनमै सेलाउँछ, तर जे हो त्यही हो।
ओ यो रेस्टुरेन्ट हो त भाइ।
बस यहाँ हल्का पार्क जस्तो भइरहेछ यहाँ।
आयो है आयो, यता रेस्टुरेन्ट ए
रोकिनु नि त गाडी चाहिँ।
ओइ गाडी रोक्न के गरेको ल यो त?
ए अगाडि रोकिदिनु भन्छु नि त। आयो गाडी पनि सेलाउँछ एकछिन। अन्त के छ त, के छ त, जाने होइन यस्तो नजाने
जाने हो, कुटु कुटु भइरहेछ, कुटुमा कुटु।
ल अलिकति है।
हावाहुरीले बतासले रोक्दैन हामीलाई अब।
मोमोको डल्लो र झोल हान्न पाए त मिठो हुन्थ्यो होला है। यस्तै छ गाडी कुरे कुरे छ है फेरि। के छ त दाइ, दाइ भोक लागेको अवस्था छ हो?
हो भोक लाग्यो यार।
के खानुहुन्छ त?
स्याहाले
स्याफाले पाउँदैन ल।
स्याफाले सुकुटी
सुकुटी, आलु चप, थुक्पा, थुक्पा थुक्पा खानुहुन्छ कि झोल मोमो?
नराम्रै।
एकछिन हेर त, यता गोल्ड कोस्टमा नेपाली रेस्टुरेन्ट छ रहेछ कि दाइ?
तिमी सुरु गर, मलाई तेरो बारे केही थाहै छैन।
ल ए नेपाली त टक्क हामी कहाँ पुग्यो?
युट्युब गएर जेम्स खाने म्यान काप बच्चा बाँकी आउँदै आएन।
टाइम देखाउनुहोस्, सबै भनिदिनुहोस्।
हामी ट्याक्क फर्पिङ अलि होइन,
त्यसै
इङ्ल्यान्ड रोड रे दाइ, England road.
फर्पिङ भनेको फेरि एकैचोटि कहाँ आइदियो क्या अब।
nice,
We are at the England.
really Nepal types vibey.
Nepal टाइपको अलिक देख्दैन होला, तर यस्तो गऱ्यो भने चाहिँ फेरि
अहिले देख्दैन, यता चाहिँ देख्छ।
अहिले डाँडा देखिहाल्छ टक्क भ्याली
यी फर्पिङको खोला आयो।
फर्किङ।
यता त फेरि डाँडै देख्नु नै ठुलो कुरा रहेछ।
अनि के हो यो होइन, के भइरहेछ यहाँ?
अब उयो चाहिँ शिवपुरी डाँडा टक्क।
रोड पनि राम्रो
This the England road bro. You got it?
England road रे।
Yeah.
यिनीहरू कहाँ जान्ला हो, समस्या के हो,
समस्या के हो, समाधान गरौँ न।
हामी सँगसँगै हो, सँगसँगै हामी सँगसँगै हो हामी।
बुझ्न पाए हुन्थ्यो।
बुझ्न पाए हुन्थ्यो।
कहाँ जान्ला हो, कसले बोलाइरहेछ, हामी पो घुम्न हिँड्ने हो त।
यसो रोकेर सोध्ने हो सबैलाई, एक एक ग्लास सोध्ने क्या।
अनि ठिकै छ, ठिकै छ, राम्ररी जाऊ, राम्ररी बस, भात खाऊ, होइन?
कहाँ जानु सर? लाइसेन्स
ट्राफिक, नेपालको ट्राफिकको ड्रेस लिएर आएर यहाँ बस्छ रोडमा।
अरिगातो।
ल यहीँ चुच्चो हान तिमी।
हो।
अब अरू रोक्ने ठाउँ त छैन छैन।
What's up, what's up, man? What you got feeling on me? What you got feeling on me?
Yeah.
केही होला जस्तो है।
सोध्नु गएको मलाई तेरो बारे थाहा छैन।
भोक लाग्छ भने हान्ने र मलाई
ओ यहाँ रहेछ म्याकडोनल्ड रहेछ केटा हो। के छ?
भोकै लाग्छ छैन कसम।
पेट्रोल हाल्नु पर्ने छ र हाम्रो छैन। के हाल्ने?
ओए,
What's up? What's up? Hey, Pape, what's going, bro?
के भइरहेको
गइरहेछ नि केटाहरू यता भोज छ।
गइरहेछ।
What's up?
Dirty dirty.
Dirty, dirty. We here, motherfucker. अब म चाहिँ कति हो? धेरै छैन, 40 मिनट छ है।
40 मिनटमा हाम्रो निस्किरहेको छ।
हेर्दा हेर्दै गोल्ड कोस्ट पनि आइपुग्छ। के यस्तो कस्तो यस्तो हो फक अप। ल गाइस, हामी फाइनली पुगेछ। पुग्ला पुग्ला जस्तो भएको छ, पुगेपछि देखाउँछ है।
दुई तिनवटा शब्द।
ल गाइजहरू, फाइनली आफ्टर 24 our हामी चाहिँ होइन 24 आवर भयो नसुतेको। गोल्ड कोस्ट
24 our मात्रै भयो त।
12 hours ड्राइभ
बेसी भयो होला आज है, 24 आवर भन्दा पनि बेसी।
बेसी भयो। 12 hours ड्राइभ अनि
बल्ल बल्ल पुगेँ यार,
गोल्ड कोस्ट पुग्यो।
पुगेँ रहेछ गोल्ड कोस्ट चाहिँ। अब हेरौँ के हुन्छ, let's see होइन के के देखिन्छ।
के छ, let's see. We are so much excited.
के छ केटाहरू यता पछाडि ठिक छ?
सब बिन्दास छ। अब डेस्टिनेसन पुगेर हेरौँ न view.
बिन्दास
We are really excited to see you something special है गाइज।
आउँछ आउँछ। ल बिच बिचमा देखाउँछु है हामी तपाईँहरूलाई, टेन्सन नमान्नु न। रमाइलो त अब बाँकी नै छ, यो त भर्खर क्लाइमेक्स हो यो।
क्लाइमेट यही छ। यो चाहिँ after हामी 12 घन्टाको ड्राइभपछि हाम्रो स्टे यता हो।
After long time यहाँ आउँछ आज बसाइ।
आज हामी गोल्ड कोस्टमा छ। कस्तो भयो त दाइ अब यो 12 घन्टाको ट्राभल?
यस्तै छ, अलिकति टायरिङ भयो। अब फ्रेस हौँ अनि के हुन्छ हेर्दै जाउँ न कहानी होइन।
अब टक्क फ्रेस फ्रेस भइन्छ, अनि त्यसपछि भोक पनि लागिरहेको छ, त्यसपछि भोक पनि लागिरहेको छ, खाने आउनु
मैले पनि देखेँ, फिक्स गर है फेरि ऊ हेर
होइन होइन, एकछिन मात्र हान्नुपर्ने तर होइन चाहिँ होइन कि बक्स यहाँ छ कि।
त्यो रेजर के भनेर चाहिँ त्यही त भने
ओके,
त्यहीँभित्र होला नि होटेलमा, भइहाल्छ नि होइन।
हामी चेकिङ गऱ्यो भने त भाइ, टक्क चेकिङ गऱ्यो भने त हल्का तिर्खा लाग्छ,
चेकिङ गऱ्यो हामीले।
हान्नु न
लङ ड्राइभ आएको हल्का तिर्खा लाग्छ।
म त उयो सुपर सुपर ड्राई खान, सुपर ड्राई।
अब आइसकेपछि ठिक हुन्छ।
कहाँ यहाँ सोफामा बस्यो भने के गर्नु?
Welcome drinks हान्ने है केटा, के छ welcome drinks?
ल चेट चेट चरेस चरेस
Welcome drinks है।
बस बस
चेट हान्नु न, यस्तो हान्नु तिनीहरूलाई चाहिँ
ए मलाई तिर्खा लागिसक्यो। ओइ आइज न।
कहाँ कहाँ पुग्यो।
ल welcome drinks चाहिँ हाने है।
ल गोल्ड कोस्ट जिन्दाबाद।
Welcome drinks
एकछिनको लागि
आइसक्यो। अब welcome drinks हान्दैछौँ।
एकछिनको लागि के हुन्छ खै मान्यो भने
फरक पर्दैन।
इजी हो होइन त्यो
फेरि अब
के
बेलामा त हामीलाई यो हामीसँग आउँछ।
ए कहाँ जाँदैछ सर हामी अब?
अब हामी we gonna explore Gold Coast.
Gold Coast explore गर्ने हो।
It's already 7:30.
अनि के छ आज हामी नेपाली कुजिन हान्छौँ?
ढेँडो ढेँडो. We eating ढेँडो ढेँडो.
ढेँडो, we are eating ढेँडो है हामी।
Today we are having ढेँडो. यिनीहरूलाई भनौँ न, ओए ओए बले सुन भनौँ न टुथपेस्टको राखिदिनु मिल्छ भन्न।
टुथपेस्ट लिएर आइदियो भने त
10
18 र 14 18 अनि 11 1। के छ त अब आज खानासाना हानिदिन्छ होइन, चप्पल र ल्याम चर्च हो क्या त चर्च। यस ए हो हाम्रो स्टे चाहिँ हाम्रो भोको
मेन भने चाहिँ यसो भयो क्या, थकै लाग्यो
थकेर लाग्यो, 12 घन्टा ड्राइभ हान्यो।
त्यस्तो रमाइलो गर्ने मान्छे।
नाच्दा पनि सक्छ।
यही काउन्टरबाट लिने रे, 24 घन्टा खुल्छ अरे, जति बेला आयो भने।
ठिक छ,
Alright, that's good.
nice service. We are in Gold Coast.
म त मागेको कतिवटा चाहियो लिएर जा भनेको।
यस्तै छ गोल्ड कोस्ट। ट्याक्क हाम्रो फेरि होटल अगाडि टन्टुटी नै रहेछ होइन।
म्याप हेर्नु न त यार।
Actually, होइन,
एक्चुअली चाहिँ के हो actually?
This is a tourist place.
Tourist place.
There are a lot of hotels, big, big hotels.
Big, big hotel and
And I believe like it's more like, it's more hotter than Sydney.
के हामी यहाँ
It's quite
tandoori त बास्नै
not that much cold.
Okay, yeah, it's not.
You know what I'm saying? I'm not feeling cold. If I was like in Sydney, if I was hanging around in the city, I feel like fucking, oh my god, I need a down jacket, motherfucker.
यस्तै हुन्छ।
Ah, motherfucker, you talking in English, fucking hell, bro. You have to go see the map, bro.
No, bro. You have to. Oh, What about the water?
के भइरहेछ? मिल्छ होला नि त।
What?
You can ask about the water.
ठिकै छ हौ।
Water?
त्यता बस।
Yeah, bro, we'll ask later on, bro, when we come to the hotel, bro. Not now.
Hey, bro.
ठिक छ त।
What we are waiting for? Let's go.
आउँदैछ अरे।
Yeah.
यहाँ
गाडी लिएर आउँदैछ। ओके।
अनि के गाडीमा जाने हो कि के हो? यहीँ राख्ला गाडी।
खै के हो?
उसलाई थाहा होला नि हामीलाई भन्दा नि। ऊको यहीँको लोकल पऱ्यो।
हामी गाउँ हामी गाउँ चाहिँ
उनीहरूलाई
हामी त, म त गाउँले हो।
ल, हामी चाहिँ अब डिनरको लागि चाहिँ काठमाडौँ मोमो भन्ने रेस्टुरेन्ट गोल्ड कोस्टमा रहेछ, अनि त्यतै जाँदैछौँ।
हामी राइट डिरेक्सनमा त हिँडिरहेछौँ नि।
म्याप हेर त।
I'm not sure.
अनि यो वाक जाने क्या, गाडीमा धेरै उयो भइसक्यो।
जाने जाने हो कि यो लाइनमा?
यसो वाक जानु पऱ्यो भनेर।
Hey guys.
ए, अपोजिट हिँड्यो कि हामी? यताबाट सजिलो हुन्छ क्या। के गरेको?
आ, 10 मिनट वाक नगरौँ।
देखाएको मात्र हो क्या त्यसले, हिँडौँ न यार, जान त 10 होइन हौ, 600 मिटर हो।
600 मिटर, 10 मिनट।
किलोमिटरसम्म।
हँ?
1.5 किलोमिटर।
होइन कि घुमायो क्या उसलाई। बिच यता छ हौ, कता हो र बिच यता हो?
बिच यता।
ल, जाउँ न, जाउँ हिँडेर।
बिच यता।
1.5 किलोमिटर छ त यिनीहरू के भने?
अँ भने। होइन।
1.5 किलोमिटर केही खाएको छैन। यहाँ 1.5 किलोमिटर देखाएको छैन। ल ल।
600 मिटर भन्दै त।
देखेर त अघि हामीले यहीँबाट हेऱ्यो।
उताबाट हेरेको अघि त।
काठमाडौँमा भने यो होइन।
अघि उता अँ।
अब त 2.5।
ओहो, के हो यता त बास्ना आयो त सुन्नु। हिँडेछ है, हिँडेछ। गल्ली र चोक अलि अलि।
Lakeside vibes.
हल्का वाक, नाइट वाकमा जाँदैछौँ अहिले हामी। इन्डियनहरू चाहिँ धेरै रहेछ है। अँ भन्ने इन्डियन पसल त अलि धेरै रहेछ गोल्ड कोस्टमा है। गोल्ड कोस्टमा इन्डियन धेरै रहेछ। टुरिस्टहरू कम छ विन्टरको कारण।
डिनर खाएपछि टक्क एउटा बारमा जाने हो।
अँ, मजाले बस्ने हो क्या।
मजाले।
अँ,
अनि घर आएर सुत्ने हो त्यति। आज थाकेको छ शरीर।
सबै थाकेको छ। यस्तै छ।
गोल्ड कोस्ट आइयो।
गोल्ड कोस्ट आइयो, गोल्ड कोस्ट।
होइन, अस्ट्रेलिया घुम्न लागि सबै च्याप्नु भएको के बेलामा।
के हो यो त? के छ त यो अनि त कस्तो भाइब छ?
वाइफाई देखाएको छु।
आज फेस्टिभल छ है यतातिर। के कस्तो ठिक छ नि त? ल अब चाहिँ खोइ त यार, मोमो खाने खाना खाउँ भनेको खाना खाने ठाउँै भेटेन त। यता ट्रलीमा हाल्दैछ माल पनि। यो चाहिँ हाम्रो रुम पार्टी। आहा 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 आहा, जिन्दगी। कुन त्यो हो? म त पारी।
यो।
ओ ममा हो।
Oh my God.
त्यहाँ भोलि बिहान।
जुम जुम।
त्यो पनि गर्न मिल्छ, लाइक एक्स्ट्रा त्यो हार्नेस लगाएर क्लाइम्ब गर्न मिल्छ नि।
स्काई, त्यो स्काई लाइन हो कि के, स्काई टाइपको।
क्लाइम्बिङ भोलि हान्ने नि। यसलाई ए यता मामीहरूले ओए डोस डोस ओए डोस ओए, यता मामीहरूले च्यापै पारेछ दुईजना। यता मामीहरूले दुईजनालाई च्यापै पारेछ। मामी
भन्छु मनको कुरा मन रह्यो।
हामी त यस्तै फ्रिकी छ लाइफ छ है, लाइफ त फ्रिकी छ है।
के छ?
गर्छ सक्छ।
सिडनीतिर कति घुम्नु?
हामी त उचितको गोल्ड कोस्टतिर।
कहाँ हो हाम्रो होटल? होटल कहाँ होटल?
यो पारिपट्टि भोको।
ए भोको।
कहाँ हो खोइ?
यो अक्सफोर्ड चिलियानवाला यही त हो नि, यो भोको।
ए ए हाम्रो यहीँबाट होला।
जाने चाहिँ कहाँबाट हो खोइ?
हामीले अनि गाडी राखेको स्ट्रिट चाहिँ कुन हो? उतापट्टि स्टेसन अगाडि रहेछ त।
कहाँबाट हो?
ए त्यताबाट हो।
चिठी तिमीलाई लेखु।
हाल्नु पऱ्यो नि त अनि। यता सर्टकट होला। माल पनि लिएर हिँड्दैछ केटाहरू होइन, गोल्ड कोस्टको गल्ली गल्लीमा। ए यता पनि रहेछ त। बलीले घुमिसक्यो कि यसले। एक्सिस ट्याप हान्नुपर्ने हो। Axis tap.
सिधै छैन।
अँ लाग्छ रहेछ। आइसक्यो है हाम्रो अपार्टमेन्टमा। एक्सिस राख्यौँ, आइसक्यो। एकछिन लिफ्ट आइसक्यो त।
टुथब्रस र उ लिएर आउँछु कि।
ओके पक्का त्यही बसेर खाने हो कि?
कहाँ माथि जाने हो कि हामी कहाँ यहाँ बस्ने हो त?
त्यही त हो नि, त्यही लिफ्ट त्यही त हो नि लिफ्टमा म त्यही।
कहाँ उता हो लिफ्ट, यहाँ आइयो। कस्तो साइड कुरो गर्छौ?
ए यहाँ राख्नु एकछिन। टुथब्रस चारवटा लिएर आएपछि।
चाँडा अनि पानी सानी।
पानी अँ चारलेहरूलाई पानी पनि माग्छ चारहरूलाई पानी सानी सबै चाहिएन अनि हामीलाई।
अब हामी
हँ?
मन्जन भ्लग सुरु भइरहेको छ। मन्जन भइदियो।
मन्जन र पानी।
दाँतै मार्छ।
यसो राखौँ न है।
छैन मलाई बाल, मलाई छैन।
यहाँ अझ यहाँ हाल्नु न, यहाँ लोडेड बनाऊ है। यहाँ छ। के छ त? ठिक छ नि। What is going on?
What is going on?
Brake लाग्दैन।
We in the Gold Coast.
ए लोडेड हुँदैछ है, लोडेड। बियर मात्र आउने फ्रिजमा फेरि है। No soft drinks, only beer. ओए फुचे, त्यहाँ बस्न आयो त, झारे उठ।
Ice, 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 is you got the ice, ice, ice. म बाँचिरहेको छु life, lifting like clockwork life.
अबे गाडी
Grind, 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 आइसम्म तेरो time. कहिलेकाहीँ puff, puff, pass, तर होइन म five, five, five.
11 बजीसम्म चाहिँ सेफ साइडमा छ। गुड मर्निङ ए गोल्ड कोस्ट। वेदरले अलिकति धोका देला जस्तो गरेछ। गोल्ड कोस्ट उठ्यो, कफी सफी खायो होइन त, कफी खायो। अहिले हल्का यसो थोरै सामान किन्नुपर्ने छ, हिँड्दैछ गोल्ड कोस्टमा, सर हावा खाँदैछ। तर वेदरले आज पानी देखाएको कारणले हामीले स्कुबा डाइभिङ
क्यान्सल।
अनि तिनीहरू अलिकति पेन्डिङमा होल्डमा बस्यो आजलाई। अनि त्यही हो, अब हेर्नु त वेदरले चाहिँ अलिकति घात गर्यो ट्याक्क। हिजो आयो, खानासाना खायो, सुत्यो रहेछ। अनि के छ त आज, के छ वेदरले के गर्यो त?
वेदरले जे गरे नि केही हुँदैन गर्ने आज।
आज एक्टिभिटी हुन्छ।
एक्टिभिटी हुन्छ आज।
ल ए यो गोल्ड कोस्ट ठाउँ चाहिँ बवाल छ, मन पऱ्यो ठाउँ चाहिँ टक्क खुल्ला अनि वरिपरि लेक, त्यस्तो क्राउड पनि छैन अहिले।
खुला। पार्किङ प्रब्लम चाहिँ रहेछ है।
हँ?
पार्किङ प्रब्लम चाहिँ रहेछ।
पार्किङ प्रब्लम चाहिँ रहेछ फेरि, लिमिटेड पार्किङ अनि हल्का टुरिस्ट एरिया छैन पार्किङ। ल हेर्नुहोस् त गोल्ड कोस्ट टक्क।
तर यहाँको फेरि लोकलहरूलाई सजिलो चाहिँ रहेछ। ट्रेन, ट्राम 50 सेन्ट, यहाँबाट ब्रिस्बेन जानु पऱ्यो भने 50 सेन्ट रे।
एकदम चिप रहेछ।
लास्टै छ।
यहाँबाट 1 घन्टा रहेछ ब्रिस्बेन चाहिँ, अनि 60 सेन्ट।
45 मिनट्स रे, हँ?
60 सेन्ट?
50 सेन्ट्स रे।
50 सेन्ट भनेको ट्याक्कै $1को हाफ।
50 सेन्ट्स।
ओ my God.
त्यतिमा त गाडी किन्दैन।
गाडी किन्दैन यहाँको मान्छेले, चढ्दो रहेछ मजाले ट्राम बस।
भित्र।
तर लास्टै सस्तो होइन र?
50 सेन्ट त धेरै सस्तो नि।
चार पाँच ट्याब हान्छ, कहिले त सात आठसम्म, 7सम्म हान्छ नि उता त ट्याब हान्यो भने।
सस्तो होइन त्यो।
त सबै टुरिस्टहरू निस्किरहेछ।
सिडनीको एक ट्यापले यहाँ एक हप्ता पुग्छ।
टुरिस्टहरू निस्किरहेछ सबैजना। आज अलि सनी डे भएको भए भाइब्स अलि कडा हुन्थ्यो यहाँ, क्राउड मान्छेहरू आउने। यतापट्टि बिचहरू छ फेरि उता। एक्टिभिटी गर्नु चाहिँ धेरै छ, टाइम थोरै छ, त्यही माथि वेदरको डिमान्ड हाई छ। ए, यही त हो गोल्ड कोस्ट। ठाउँ चाहिँ मिठो छ, हेर्नुहोस् त, उता भर्खर हल्का बिल्डिङ जस्तो थियो।
घाम लागिरहेको छ दाइ।
हल्का यता हल्का सनी भन्दैन, अलिक टलक्क
त्यो उयो भइरहेको छ कि बादल।
बादलले अलिकति डिस्टर्ब हालिरहेको छ। साउदर्न क्रस टुरिस्ट रिसोर्स। उता हेर्नु त उठ्यो आयो त चाहिँ अलिक नेचर भाइब छ। कडा छ। वेदर कडा छ।
ए, हामी उता हिजोको त्यो बिच, मेरिटन साइडतिर, बिच साइडतिर जाँदो रहेछ।
मेरिटन साइड, ओके। हल्का हाम्रो लगेज चाहिँ उता अर्को गाडीमा थियो कि, अर्को गाडी चाहिँ उतै अड्केछ कि। कपडा चाहिँ एउटै छ, 3 दिन 2 दिन भयो। अन्त हिजो लगाएको कपडा। अनि यता नि हल्का सिटी भाइब्स रहेछ, हल्का टुरिस्ट ए भाइब्स, पाराबाट भाइब्स रहेछ यता। क्विन्सल्यान्ड एभिन्यू रहेछ। तर यहाँ चाहिँ यस्तो चिसो छैन, यत्रो हावा लाउँदा नि हेर्न मलाई ल। तर यहाँ चाहिँ त्यस्तो छैन है।
समरमा त।
समरमा त।
बिजी रहेछ गोल्ड कोस्ट। समर त पागल।
तर त्यस्तो चिसो चाहिँ छैन रहेछ है गोल्ड कोस्ट। हामी टी सर्टमा पनि हिँड्न सक्छौँ। सिडनीको मान्छेहरू चाहिँ चिसो भने तातो हावा चल्दो रहेछ।
है? ब्रोड बिच भन्ने उयो रहेछ नि त, त्यहाँ लेखेको।
ब्रोड बिच ए। ट्राम यो चल्दो रहेछ सिटीमा चाहिँ।
बस यो होला।
यो भ्यूमा हामी।
यस्तो हुन्छ क्या, तर काम गर्नेहरूलाई नि यहाँ नजिक नजिक नै हो क्या, जहाँ पनि ट्राम गुड्छ होला, पुग्छ होला।
त्यत्रै छ त हेर्नु न अनि।
त्यही भएर इजी।
सेन्ट्रल जत्रै छ अनि।
रिलायबल क्या, त्यस्तै होला अलि।
5-10 मिनट, 5-10 मिनटमा।
रातभरि अनि पोखराको लेक साइडमा जस्तो मान्छेहरू हिँड्या हिँड्या गर्नु रहेछ, बारहरू, पबहरू, क्लबहरू।
तपाईँको लाइटिङ भाइब्स, सिटी हल्का टुरिस्ट, हल्का लेक साइड भाइब्स चाहिँ रहेछ।
Lake side vibes.
लाइटिङहरू यताउति हेर्नुहोस् न। हेरौँ है, हेरौँ। गोल्ड कोस्ट हेरौँ। Motor City.
So we in the city now.
City.
यो चाहिँ ब्रोड बिच।
Broad Beach. हल्का यसमा सर्फर रहेछ फेरि।
यसो सामान सामान लिएर।
हल्का सामान चाहिँ लिनुपर्ने छ।
एकजना राज साहब चाहिँ उता होटलमै छ।
सुतिरहेको छ, एकजना चाहिँ होटलमै छ।
कुम्भकर्ण छ, एकजना कुम्भकर्ण सुतिरहेको छ।
अनि हामी चाहिँ यसो सपिङ हान्नुलाई हिँड्दैछौँ।
हिजो त कति 12 बजी ढलेछ नि म त, होइन? के के हो?
अँ, त 12 बजी ढल्यो, त चाहिँ 12 बजी ढल्यो। अनि
फेरि 7 बजी फेरि नुहाउनु खुलिहाल्छ।
पार्टीलाई फेरि अलिकति जान मान्छ, मैले ल सुत्यो सुत्यो अब चाहिँ कति यसो एउटा दुइटा एक्टिभिटी हान्नुपर्छ भनेर लगाइदिएको।
ए, मायर्स रहेछ नि त, ओके।
मायर्स।
या, या, या। Myer.
Shopping centre रहेछ सानो।
सपिङ सेन्टर आयो, अब यसो अलिअलि सामानहरू टक्क टक्क गरेर अनि फेरि ब्याक टु टक्क के हुन्छ हामी त्यसपछि देख्छौँ। ल, घाम लाग्दैछ,
Zara,
Big Maya.
घाम लाग्यो, घाममा आएर Big Myers, Zara, everything.
We got Big Maya here. Monday हो नि त आज।
Monday हो, पुलिस बिग डब्लु रहेछ। ल ल ल ल ल है, टक्क हामीले खोजे खोजेको सपहरू रहेछ यहाँ।
Target, Kmart,
यहाँबाट दुई चारवटा सामान चाहिँ उठाउँछु। कस्तो लभली ठाउँमा आउँदैन नि यो त, सपिङ सेन्टर पनि हेर्दा अँ भनेको टक्क लेकमा हेर्नुहोस्, भाइबी रहेछ यहाँको सपिङ सेन्टरमा।
है ठ्याक्क बढेर युरोप भाइब्स हो कि युरोप भाइब्स।
त्यो माथिबाट झन् त्यो हाम्रो होटलकोबाट भ्यू माथिबाट त्यस्तो दामी हुन्छ क्या। सब इच एन्ड एभ्री होटलमा, एयरबिएनबीमा स्विमिङ पुल
यहाँ त यस्तो रहेछ, के अरे विदाउट स्विमिङ पुल त घर पनि एप्रुभ गर्दैन जस्तो छ यो गभर्मेन्टले त।
समरमा डेन्जर हुँदो रहेछ।
सबै घरमा एउटा स्विमिङ त कम्पलसरी रहेछ।
त्यो गर्मी हुन्छ होला क्या त्यो भएर।
त्यस्तो देखियो है, हामीलाई थाहा त छैन, त्यस्तो देख्न मात्रै आयो र क्युरियोसिटी।
कहाँ पार्किङ?
पार्किङ यता हो,
त्यहाँबाट
उता माथि गएर
बाहिर पनि छ पार्किङ। ओके, तर हिजो चाहिँ ओभर टायर्ड भएको जिउ, त्यत्रो लङ ड्राइभ होइन, राम्रोसित नसुतेको।
चाहिँ हातमा आज टाउको त्यही हाततिर बस्दा सुत्दै जानु पऱ्यो।
4 आवर्स नि त यहाँ त पार्किङ।
ठिकै छ, 4 आवर्स चाहिँ हो स्विमिङ त।
सिडनीमा 2।
3 पार्किङ पनि त्यति ठिक्कको रहेछ, त्यस्तो बिजी त्यस्तो क्राउड चाहिँ छैन रहेछ।
के भएर अहिले
के ल हामीलाई जहाँ भनेको थियो।
कहाँ
दिन रज पुग्यो है आज, मस्त सुत्यो, 7 घन्टा 7.5 घन्टा सुत्यो। ल अब चाहिँ जाने हामी उता भर्खर माथि।
नोज ननिकाल।
यसमा चाहिँ पार्किङ नोज बाहिर ननिकाल भनेर पार्किङ राखेको छ। आयो ल, गाडी पार्किङ गऱ्यो, गाडी चाहिँ पार्किङ सब क्लोज राम्रो छ त हो। के हो अनि सुरुमा एरिया रहेछ। ओके अलि ल हान्दैछ खै केटाहरू चाहिँ डह्रो सपिङ हान्छ जस्तो छ है, फेरि हिँड्दैछ।
एउटा
सपिङ चाहिँ कडा हान्छ जस्तो छ केटाहरूले। अब हेरौँ के के किन्छ अहिले। यहाँको सपिङ सेन्टर चाहिँ यस्तै छ। अब सपिङ हान्दा चाहिँ फेरि सपिङ हान्दा हान्दा अहिले एडिडासमा पुगेछ केटाहरू। एडिडास त्यहाँ छ, बोइस गुची सबै छ नि। अब त्यसलाई झ्याउ लागेको छ कि त्यो गइसक्यो अरे एक्लै छ अरे,
कति बेला गएको?
खै कति बेला गएर अब झ्याउ लान थालिसक्यो जस्तो कुरा गर्दैछ।
राति त सँगै थियो होइन?
खै थियो होला नि।
हेर्नु त त्यहाँ मुला चारजना कति लगाएर बस्नु।
स्विमिङ पुल पनि रहेछ हो यो। हो हेर्न, त्यही भएर त सुत्ने ठाउँ छ त्यहाँ। हामी खै त्यसले किन सबै हानेर आएछ।
के छ त गोल्ड कोस्ट? राम्रो रहेछ।
ट्रेन हो यहाँ
हजुर,
ट्रेन होइन, खतरा छ गोल्ड कोस्ट ठाउँ। गाउँ पनि होइन, सहर पनि होइन, बिचको पर्फेक्ट छ, सबै छ यहाँ।
बिचको है, पर्फेक्ट है।
सबै छ है, अलि इजी नै रहेछ है। अब यही सामान आज सिडनीबाट उठाउनु पऱ्यो भए
सबै इजी छ यहाँ। त्यहाँ 2 घन्टा 3 घन्टा लाग्थ्यो, यहाँ अब सपिङ सेन्टरै अब 1 घन्टा।
1.5 घन्टा लाग्यो, 1 घन्टामा
होइन, हामीलाई सपिङ सेन्टर पनि थाहा भएन, त्यहाँ त थाहा
होइन, डुल्यो नि त हामी, धेरै पसल डुल्यो, धेरै सपहरू गए है।
कहाँ कहाँ छ रहेछ थाहा छ। हेर न, अब यत्तिको थाहा भइहाल्छ नि अब।
मलाई नि कस्तो हल्का खुल्ला क्या, अलि त्यस्तो क्राउड छैन। तर फेरि हामी यस्तो भएको नि हुनसक्छ क्या, हामी धेरै त्यो क्राउडमा बस्ने बानी भएर कस्तो माइन्ड पिस भएको जस्तो फिल भइरहेछ क्या, हल्का आनन्द चाहिएको टाइपको चाहिँ यो आनन्दै रहेछ फेरि।
त्यही भएको क्या, त्यही भएको हो, त्यही भएको हो। सिडनीमा सबलाई हतार छ, टाउटुर छ, पिस स्लो पिस, आनन्दको मेन्टेन छ क्या, हेल्दी लाइफ छ,
रस लाइफ चाहिँ यहाँ चाहिँ अलिक स्लो, त्यस्तो स्लो नै होइन, जस कम्पेयर टु अरू रिजनल भन्दा त अलिकति राम्रै छ है। फेरि मलाई नि मन पऱ्यो है गोल्ड कोस्ट चाहिँ।
राम्रो छ यहाँ, राम्रो छ।
टक्क भोलिको दिनमा प्यार स्याहार भएर एउटा घर सर किनेर बस्ने ठाउँ सही रहेछ गोल्ड कोस्ट।
सबै सेटल हुनु ठाउँ चाहिँ पनि एउटा फ्री टुरिस्टहरूलाई टक्क राम्रो छ यार। ऊ त्यो हेर्न, ट्याक्कै थाइल्यान्डको कि थाई हो कि त्यो थाई रेस्टुरेन्ट रहेछ, ट्याक्कै भिन्टेजमा ट्याक्कै त्यही भएर छ, टक्क बाली टाइप्सको
के त्यही पारा भाइब नै त्यही दिने थाई भाइब। के छ भने आज त्यसपछि हामी कहाँ कहाँ अब
अब हामी टक्क रुममा गइन्छ, रुममा गएर अब टक्क एकचोटि स्विमिङ पुल टक्क साउना हानेर फ्रेस भएर गेटअपमा हानेर आज समुद्रमाथि बाइक कुदाउने भन्ने छ केटाहरूले। अब
कुदाउनु पऱ्यो आज
स्कुबा डाइभिङ के के हुन्छ हेरौँ। अब जेस्की चाहिँ गर्ने, जेस्की चाहिँ अब हामी जाँदैछ जेस्की त्यसपछि मजा आउँछ।
जेट्सकी।
के छ जेस्कीको कोसिसहरू त्यहीँ छ भन्थ्यो त्यसले।
त्यहाँ मैले हेरेको थिएँ, तर यहाँ सबै बुकिङै हो कि नेपाल जस्तो त्यहीँ गएर
ए अन्त जेस्की त फेरि वाक हो नि, त्यही हो, वाक जानुपर्ने होला नि होइन?
वाकै हो अब, वाक हान्नु भयो अब। अब प्यान्ट स्यान्ट लाएर हिँडेको छ होइन, यस्तो भएको छ अब कट्टु र चप्पल लाएर हिँड्ने अब।
त्यही त आउँछ। यो जुत्ता यो मजा। के छ त अब फर्ममा आइसकेको छ। के छ अरे पाडी खै? अब हामी जेस्की हान्नुतिर
आमा।
लाग्दैछ होइन, टक्क जेस्की कुदाउने हो
के के छुट्टीको के छुट्टी जस्तो फिल गरेको
छुट्टै होइन। फर्ममा आइसक्यो बिचमा, तर त्यस्तो चिसो छ निस्किसक्यो।
यो त के हो त्यो
किन कहाँ जानु?
तल मोजा नि चाहियो कि
टी सर्ट लिएर आएछ यसले।
म त यहीँ थियो त, 5 जोड थियो होइन?
खोल्न जाऊ
चार मात्रै थियो कि 5 जोड थियो?
एउटा उसको त्यही त
टी सर्ट तपाईँ गर्नु नि त, टी सर्ट आयो त
हुन्छ।
तलै
हेर्नु न।
मोजा पनि छ अरे क्या तल?
तलै गयो नि त।
ए तलै जानु न त ल,
मोजा छैन तल, देखेन त्यही भएर।
छ एउटा। म त माथिको नै होला, पाँचवटा जति थियो होला जस्तो लाग्यो।
के चस्मा
फोन त उठ्दैन थियो त।
फोन त म त गाडीमा होला नि।
तेरो चस्मा खोइ त्यो
ए जसमा त अहिले दाइले ढल्काइहाल्छ नि।
यो त मैले यति लाभ एउटै हुन्छ सबै त्यो ठिक हो।
मैले धन्न अस्ति फ्राइडे चाहिँ एयरफोर्सै लगाइदिएँ।
यो पछि झन् सबै
ल अब हामी के छ ड्रेस के
जुडुवा चारवटा चौडुवा चौडुवा कटु कटु चाहिँ यो चाहिँ
कट्टु
खोइ ल भाइले ल किन नला
के
मेरो त म चाहिँ
यो कटु
यो
यही किने यो नकिने रे कि।
ए ल अब रेसेसको पारामा छ।
यो किन हो मैले सुरुमा अन्त सेतो किने।
बरु सेतै चारजना
सेतै मेरो माथि सेतोसँग तल म्याच गर्दैन, सबै सेतो आउटफिट हान्दै कस्तो छ त लुक?
ठिक छ ठिक छ ठिक छ ठिक छ। ढाल्यो कि ढाल्यो?
तर अलिकति भात चाहिँ खाने बेला भएछ, यो हड्डी मात्रै भयो
त्यो अलि हल्का
कस्तो छ?
यो भएन
हाल्यो त्यो,
त्यो होइन दाइ, 111 9 हो।
अलिकति।
तर यो इराकी रहेछ नि, इराकी
होइन यो छ नि बनेलाई बन्यो भने क्लब भनेर यसको खतरा लुक्स आउँछ क्या है।
इराकी
तर यो
इराकी त्यो लेप्स पारा आउँछ लेप्स।
त्यो त होइन दाइ, त्यो अर्को हो।
के यहाँ छ?
त्यो पनि होइन, के हो यार यस्तो?
हो, एउटा त हो क्या।
तिमी
अँ
के 119 नै हो नि।
ए
दुइटै एउटैको हो जस्तो हो कि दाइ त्यो।
अर्को चाबीहरू
अरूको रुममा जाला है, अरू
ए अर्को चाबी लिएर खै भने होइन,
हाम्रो खोइ
उनीहरूले लिएर गएको छ यही हो, दुइटामा एउटा त हुनु पऱ्यो नि।
हाम्रो त्यही हो कि
ऊ त्यसलाई खोल्नु।
यिनीहरूलाई खोल्न मिल्छ, तर होइन यत्तिको खोल्न दिँदैन खोल्न।
जाउँ ल माथि, जाउँ ल माथि।
कस्तो
त्यो रातो मैले लगाएको त्यो म त एक छोटो लगाएको त्यो लाग्यो भने त्यतिको बाइक भर्खर लाग्यो 2 सेकेन्ड 5 सेकेन्ड
है, हुन्छ हुन्छ। त्यो जुत्ता मलाई ठिक हुन्छ भने म लगाइदिनु पर्ला है त्यो एकछिन है।
हुन्छ हुन्छ।
अनि चप्पल किनौँला क्या अनि म तिमीलाई
के भयो यो चाबी नखोल्ने चाहिँ हाम्रोले?
दुइटै माथिको रहेछ, त्यो दुइटै लैजानु।
अनि दुईवटा उता गइसक्यो।
यस्तो के के भयो।
त्यो एकचोटि कन्ट्याक्ट चाहिँ गर्नु पऱ्यो ब्रदर है एउटा कि त अहिलेलाई त ठिकै छ, अहिले परेपछि चाहियो।
त्यही बिहानै लिएर गएछ।
हिजो न्यासे च्यासे देखेको थियो, अहिले टक्क नुहाइधुवाइ गरेर ब्लड फ्रेस।
हामी 14को 14।
चल्दैछ सर।
पोखरा जस्तो भयो त।
गाडी चाहिँ पुरै गना छ यार। यो बोतल त फालौँ न यार त्यो।
डिकीमा राख न दोस्त।
हँ? अँ, के हेर्दै त। ए, त्यो बोतल नै फाल्यो यार, ग्लास गना यार।
यता राख्ने पछाडि सबै प्लास्टिकमा राखेर।
अँ, त्यो बियर यतै राख्ने अहिले। अहिले त त्यो के छ, बुकिङ हान्दैछ?
Now, when you hire jet skis, you hire a jet ski, it doesn't matter if it's one or two people, so how many jet skis would you be looking at? Four. Four?
हान्नेको चाहिँ हान्ने कोही कोही हुन्छ। एउटै त आखिर त। के छ त, अरू सबै आइरहेको रहेछ जसमा हान्नु।
Yeah, they hire the jet skis for 30 minutes or 1 hour. 30 minutes.
झरी पऱ्यो एक्कासी, स्कुबा डाइभिङ हान्नु परेको। झरी पानी पऱ्यो है अलिकति हल्का स्याडी मुमु छ नि, स्टिल पानी परेको बेलामा आज स्कुबा डाइभिङ हान्ने अवस्था छ, तर च्यालेन्जिङ गरिरहेको छ दिन्छ आज। के छ त आज स्कुबा डाइभिङ कुर्छ?
यसो एनर्जी निकाल्नै पऱ्यो नि, होइन?
पऱ्यो नि। पानीले छेक्छ त? पानी त छेक्दैन अब। हल्का पानी चाहिँ परेको छ।
त्यही यसो त्यहाँनिर लिएर जाउँ, त्यही साइडतिर के छ
अँ। तर यस्तो छ कि यो हाल्नुपर्ने रहेछ यिनीहरू वाटरफलहरू। गोल्ड कोस्ट। पानी परे नै रोक्दैन है। भयो, चेक इन डन भयो, बुकिङ डन भयो। अब ओन्ली उता अब 2 किलोमिटरमा जाने हो, सर हाल्ने हो है।
And this mate will be gone by then as well, so it's not gonna stay around.
I did too.
Parking सोध्यो नि त।
यहाँ रहेछ कि, यहाँ छ अगाडि।
ल, यो चाहिँ के हो, यसले जानु पर्दैन होइन त?
अब, हँ?
यसले जानुपर्छ र?
त्यो परिहाल्छ नि।
फोटो चाहिँ खिचेर लिएर जान त।
होइन, बोकिदिउँ न, के छ अरे पेपर बनाउँदा। अनि
ल, आयो है, आयो।
खाने चाहिँ कहाँनिर
उयो सेराटन यहीँ रहेछ नि है।
खाने त त्यो क्याफे हेरौँ न।
छ यहाँ, उ यहाँ मैले दामी ठाउँ पाइहालेँ ल।
यहीँ छ है?
के हो यो चाहिँ?
रेस्टुरेन्ट छ त हो।
होली सिप रेस्टुरेन्ट बार। तर यो सी फुड रहेछ। के खाने? ब्रेक खाने हो?
अँ, ब्रेक नै खानु जब। आयो, हल्का घाम पनि लगाइदियो है। के हो, लास्टमा तिर्ने हो कि फर्स्टमा तिर्ने, के हो यो?
एप स्टोरमा डाउनलोड गर्नु त।
के छ त? खाना हान्ने है। यो डाइट चाहिँ चाहिएको छ।
2 दिनपछि।
2 दिनपछि। यस, आफ्नो कस्तो यहाँ भोक लाग्यो। के छ त हाम्रो?
हाम्रो त आउँदैछ कालो।
अलि अर्ग्यानिक। अर्ग्यानिक आउँछ खाना।
यो पनि खिचेर आइदिन्छु म।
ए, हुन्छ।
आउँछ बिस्तारै।
एकचोटि फोन दियो त।
के हो त?
खिचिदिइहाल्छु एउटा म।
डल्ले भनेको त? डल्ले?
डल्ले जस्तो केही छैन।
डल्ले।
चाय लाग्ने डल्ले भयो, मजा आउँथ्यो। हात धोयो तिमीले?
जस्तो छ है।
र यो हो नि त यार।
यो हो क्या? मार्क, रियल मार्क।
हाने है, चेस है, खुलेको है।
ढेँडो देखाउनु पऱ्यो नि त, देखिरहेको छ है।
ढेँडो माथि ढेँडो। अनि ज्यानले इनर्जी खोजेछ।
ढेँडो।
हानु है। धेरै पछि। कोदोको।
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 कोदोको ढेँडो है। ओहो, टक्क। भाइब। आयो सर्फिङ हान्दै, सर्फिङ हान्दै आएको छ केटाहरू, सर्फिङ हान्ने भनेको छ।
सर्फिङ हान्ने हो कि ल्याउनु त? सर्फिङ हान्ने कुरा हान्दैन त।
फर्म सर्म भर्यो, ज्यान डोक्युमेन्टमा पारिसक्यो। यिनीहरूको क्लास त स्टुडेन्टहरू अब सक्क। के छ ब्रो, अब फर्म सर्म त भरियो। टक टक।
अब के छ, terms and condition?
Terms and कन्डिसनहरू अनि हल्का इमर्जेन्सीमा कता ब्रेक लाउने हो कि इमर्जेन्सी ह्यान्ड ब्रेक मिल्छ, 100को सम्म जानु मिल्छ भने।
कुदाउनु बटाएर कि यहाँबाट सिडनी पुगिदिने हो जेटस्कीमा?
इम्पोसिबल छ होला त्यो त, पेट्रोलले पुग्दैन, 500 पेट्रोलले पुग्दैन त्यो त।
To remember to put your hand up nice and high as well, which will make yourself much more visible for each other and for other boats on the water. Best way to get back onto the jet ski then is to swim up from behind it, get hold of the handlebar behind the back seat, and even if you can just get one knee up onto the back of the ski, it makes it really easy for you then to climb up.
ध्यान दिएर पढ है बाबु।
It's a lot easier getting up onto the back of the jet ski than what it is to try to get up onto the side.
Class हुँदैछ है।
Slowing down procedure we have out here, guys, is for whatever reason you see the guide out front start to wave his hand up and down in the air like this.
test दिनुपर्छ
He's signalling that he
exam दियो, अघि क्लास पढ्यो, एक्जाम दियो, पास हुन्छ।
100 मार्क्स।
ए, लाइसेन्स आएर चाहिँ अब हामीले लेखित दियो है, लेखित।
त्यो त थर्ड एक्जाम।
उता थर्ड एक्जाम रहेछ, उता दियो पास, रिटेस्ट रहेछ। हाम्रो यो लाइसेन्सको लागि हामीले लेखित दिएर बुझाउँदैछौँ हाम्रो गुरुजीलाई।
जाउँ, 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 केटा अब।
ल, जाउँ, जाउँ, जाउँ। कसले? ल गुरु, अलि यो कसम है, कसम है। ए, के छ, धान्छ त यसले? यसले धान्छ त आज?
पोलिसीको लागि मात्रै।
पोलिसीको लागि।
अँ, मुता। खोइ, यो हाम्रो होइन त?
हाम्रो हो।
Let's get it! कहाँ हो हामी? हामी कहाँ छौँ? गोल्ड कोस्टको बिचमा चर्च छ। जेटस्की छ है।
मजाले।
के छ दोस्त, अब तिम्रो पालो, मैले त दर्रो हाँक्यो।
हाँक्यो।
पछाडि पछाडि बसेर कस्तो लाग्यो भन त?
पछाडि पछाडि भन त।
स्किरी थियो।
स्किरी।
छालले ठोके यहाँ हेर त।
ड्राइभिङ, दाइको ड्राइभिङ कस्तो थियो ड्राइभिङ?
ठिक छ, त्यहाँ मैले क्याप्चर गरेको छु यो तपाईँ।
भत्ता थियो। हजुर हजुर, हजुरको नि अहिले क्याप्चर गरिदिन्छु।
देखाउँछ नि।
टिप्स स्पिच देखाउँदैन, त्यो पत्तिने हो।
यो छोडेँ।
हजुर हजुर।
एक्सिडेन्ट छोडेँ अनि यो मोटर पऱ्यो।
हजुर, अब बलेको बनाइदिनु, भिडियो बनाइदिनु। त्यहाँ आएर चाहिँ त केटाहरूको टेस्ट ड्राइभ भइरहेछ। अब बलेर त्यहाँ बले त्यो छोड्नु चाहिँ छोडेँ दोस्त, एक्सिडेन्ट हो, कन्ट्रोल गर्न गाह्रो छ। तर रमाइलो यार, रमाइलो यार। ए ए ए ग्याङ ग्याङ। मलाई एकचोटि तर बवाल बताइदिएको एकचोटि त यहाँ भर्खर लास्टमा त।
त्यहीबाट रिसाएको थियो, त्यही भएर रिसाएको।
यस्तो गरेर।
ल अब गोल्ड कोस्ट आएको छ, यसो भ्यू सनसेट, गोल्ड कोस्टको सनसेट।
कुर्सीमा बस्नु त्यहाँ।
बस्ने है।
यो पछाडि पुरै खोलिदिनु यतापट्टि।
बस्छु ल यहाँ ल।
ल हट्नु।
ल हानौँ है। ल आज के, आज रेस्ट डे।
रेस्ट डे, अब आज घरमै।
रुममै।
भ्लग बन्द गर्नु अब। यहाँ म भिडियो खिच्छु।
हँ?
छु भनेछ है।
ल सफा लाएर सफा हान्नु है, सफा हान्नु आज फेरि छप छप छप।
बस्ने हो नि तपाईँ?
छप।
बस्ने हो।
छप छप छप।
यताबाट आएछ कि यताबाट राजुले टक्क त्यो रक्सी हालेर यस्तरी अनि उताको सनसेट देखायो।
ल हाल्छ है त ल। गीत नि बजाउनु पऱ्यो नि त सानो।
आज शनि।
ल गुड मर्निङ। आज चाहिँ हाम्रो ड्राइभर साहबले के भन्न चाहनुहुन्छ भ्लगमा?
10:30 बजे, 9 बजी उठ्यो होइन आज। हामी चाहिँ ब्रेकफास्टको लागि यता बर्लिङ गेट गोल्ड कोस्ट लिएर जाने भइसक्छ उहाँले। अनि सबैको के छ अवस्था घुमाउ त।
के छ दाइ, तपाईँको अवस्था के भइरहेछ बिहानदेखि? के भन्न चाहनुहुन्छ भ्लगमा?
अवस्था के छ?
म के हेर्दैछु एकछिन, उता पछाडिदेखि सुरु गरेको छु।
के भन्न चाहनुहुन्छ आज?
अलि अझै पछाडि सुरु गर्नु मिल्यो
ल अर्को गाडीले भनौँ है के छ, हामी गोल्ड कोस्ट छोड्न लाग्यो।
सब ठिक छ कि सन्नी छ।
अब आज सब ठिक छ, आज सन्नी छ मौसम।
हामी अब सिडनी जाँदैछ, 9 घन्टा जस्तो ड्राइभ छ। हल्का भोजन ब्रेकफास्ट अन the way चाहिँ हेर्दैछ। त्यो ठाउँ पनि देखेको त दामी छ अरे त्यो ठाउँ नि।
ल तपाईँ एक्लै बोल्नु हो।
Golden heads.
ल भयो त, तपाईँलाई ठ्याक्क मिलेको छ क्या मोबाइल हेर्नु त।
नगर नगर नगर, ओ त्यहाँ पारी। बिच साइडहरू रहेछ त्यहाँ।
त्यो चादर अलिकति भएको छ।
कन्टिन्यू।
के छ, दामी छ कि ठाउँ।
हामी we are in Burleigh. This is the third day. Gold Coast hangover third day.
Burleigh Beach.
होइन, तर आज चाहिँ हल्का कस्तो Summer vibes त भइसक्यो अब।
Sunny day. अर्ली समर सुरु भइसकेको छ है गोल्ड कोस्टतिर। सरी ब्रदर, अर्ली समर सुरु भइसकेको छ नि। भाइब्स चाहिँ ट्याक्कै दामी छ। Early summer walkway, sunny day, beach vibes, full package छ है, फुल प्याकेज छ। ए होइन, ए भर्खरै उता क्याफे आउँदैछ, त्यो उता अर्को गल्ली, नेक्स्ट गल्ली, गल्ली गल्लीमा हल्ली हल्ली। कस्तो भइरहेछ यार ट्रिप चाहिँ? हो पार्टी, ट्रिप चाहिँ कस्तो भइरहेछ त?
Good, always good.
Always always challenging, tough, interesting, Adventurous, of course.
Always very exciting, challenging, होइन, interesting, adventurous.
योपालिको चाहिँ एडभेन्चरस राम्रो रहेछ यो अब है, अपार्टमेन्टहरू।
राम्रो छ त।
राम्रो छ।
दुई भाइ रहेछ, लग्जरी बिल्डिङ।
है। टक्क आज आज वाकिङमा हिँड्दैछ हामी, वेस्ट साइड वाकिङ। यहाँ छ, हाल्यो तैँले?
कहाँ हाल्छ अहिले? त्यहाँ बसेर हाल्ने भन्दै चाहिँ कहिले त्यस्तै हालेर हो।
ए हो। Good morning.
पछाडिबाट कस्तो देखाएको छ, अगाडिबाट मोटै देखेन भनेर हो कि।
अगाडिबाट त सक्दैन नि त अब त। अब त बियर चाहिँ टोटल्ली अब चाहिँ म त नखाने अब।
दाइ, अनि त्यहाँ सातवटा बियर छ त अनि गाडी।
खाँदैन अब बियर त म पहिला खान्थिनँ कि, अहिले 1-1.5 वर्ष भयो खानु थालेको। स्ट्रिक्टली कटअफ हान्नु पऱ्यो।
के गर?
No beer.
No beer, only whisky.
ग्यास्ट्रिकको victim पनि हो नि त म त, त्यो सहँदैन क्या, त्यही माथि फुल्लिहाल्छ पेट त, त्यही भएर चाहिँ फ्याटनेस हल्का बढेछ। ए झा।
तर यो युनिक्लो लार्ज कस्तो सानो कि।
है, म त मिडियम हो।
त्यसले लार्ज हो।
कति बज्यो अहिले? मैले, हँ?
7:30।
7:30, 7:30 भयो बज्यो भनेपछि हामी 2 घन्टा बाँकी भनेपछि कति घन्टा? 7।
2.5 घन्टा, 2 घन्टा।
7 घन्टा ड्राइभ हानेर चाहिँ अहिले यो अवस्थामा आएको छु।
फाइनली सक्यो हाम्रो ट्रिप।
फाइनली सकिएछ, अब 2 घन्टा बाँकी छ।
हामी चाहिँ अब on the way to
हामी यो टक्क हाइवेको टक्क रेस्ट एरिया। चिसो चाहिँ चिसो छ होइन?
अनप्लान ट्रिप थियो, 3 दिन रमाइलो।
चिसो चिसो छ।
सिडनी 2 घन्टा यहाँबाट।
सिडनी 2 घन्टा पुगिन्छ। अब फेरि अब नेक्स्ट
अब जाडोमा आयो, समर भाइब्समा गएको थियो है।
ए त यसमा छ क्या हो यो पनि।
स्टे ट्युन अब
अर्को अब है, अर्कोमा आउला, भेटौँला, त्यतिखेरसम्म स्टे सेफ। अरू
फेरि भेटौँला।
Okay, bye bye.